कुनै पनि बृहत खेलकुद प्रतियोगितामा सहभागिता जनाउनु अघि राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित संघले पहिले दक्ष प्रशिक्षक खोज्नै संघर्ष गर्नुपर्छ। परिषदसंग कागजमा हाल करार र स्थायी गरी 500 भन्दा बढी प्रशिक्षक त छन्, तर तिनको स्तर अत्यन्त कमजोर छ।
अहिले देशभर 505 जना प्रशिक्षक कार्यरत छन्। प्रशिक्षकहरूको यो फौज न त आधुनिक प्रविधिसँग अभ्यस्त छ, न त परिषदले नै यिनको मूल्याङ्कन नतिजाको आधारमा गर्छ। त्यसैले उनीहरूको स्तरोन्नति शून्य बराबर छ र अन्तर्राष्ट्रिय स्पर्धाको परिणाम पनि त्यस्तै छ। जस्तो 2 वर्षअघि एसियाली खेलकुदमा 29 खेलमा सहभागिता जनाउँदा नेपालले मात्र एक खेलमा रजत पदक जित्यो। 2 महिना अघि घरेलु मैदानमा भएको दक्षिण एसियाली खेलकुदमा प्राप्त सफलता पनि सन्तोषजनक होइन। विभिन्न खेलका विश्व च्याम्पियनसिपमा त हाम्रो सहभागिता उपस्थितिमा मात्रै सीमित छ। ओलम्पिकमा अझै पनि वाइल्ड कार्डकै भरमा सहभागी हुनुपर्ने बाध्यता छ।
विभिन्न खेलका प्रशिक्षकहरूलाई जो निर्णायक तालिममा हामीले विदेशमा पठाइरहेको अवस्था छ। अब के हुन्छ भने अब 412 कै 12लाई एकैचोटि हामी पठाउन सक्दैनौँ। अब खेलमा पनि त्यो सङ्घले आफ्नो प्रशिक्षकहरूलाई कसलाई पठाउने भनेर भन्छ र उहाँहरू बाहिर गएर प्रशिक्षित हुनुहुन्छ र आइसकेपछि उहाँहरूले आफ्नो खेलको अरू अन्य प्रशिक्षकहरूलाई प्रशिक्षित गर्ने काम गर्नुपर्छ।
प्रशिक्षकको सफलता र असफलता उसले दिलाउने नतिजामै भर पर्छ। खराब नतिजा ल्याएका कारण प्रशिक्षक कारबाहीमा परेको र सफल भए पुरस्कृत हुने रीति नै छैन। नतिजाका आधारमा प्रशिक्षकको वर्गीकरण हुँदैन। जसले धेरै वर्ष काम गर्यो ऊ स्वत सिनियर प्रशिक्षक हुने चलन छ। खासमा नेपाली खेलकुद पूर्ण रूपमा खेलाडी केन्द्रित छ।
एथलिटलाई सबभन्दा बढ्ता प्रायोरिटी दिइरहेछ, कोचेसलाई छैन, हैन। सबभन्दा फर्स्टमा चाहिँ के बुझ्नु जरुरी छ भने कोच नै हो सही गाइडेन्स दिएर खेलाडीलाई प्रपर गाइडेन्स दिएर माथि लाने। उनीहरू हो कतिपय केसमा क्वालिफाइड छैन, नेसनल टिम हेर्नेहरू पनि क्वालिफाइड छैन। धेरै गेमहरूमा देखिरहेको छौँ हामीले इन्जुरी भएर चाहिँ ड्रप आउट भइरहेछ एथलिटहरू, हैन, बर्न्ट आउट भएको केसहरू म्याक्सिमम् छ। हामीले कोचलाई क्लासिफिकेसन गर्न सकेका छैन। यो जुनियर लेभलमा हेर्ने यो समूह, एउटा सिनियर लेभलमा युथ हेर्ने यो समूह, नेसनल लेभल हेर्ने यो समूह भनेर हामीले क्लासिफाई गर्न सकेका छैन कोचेसलाई। तपाईँको पहुँच छ भने तपाईँ एउटा प्राइमरी लेभलको हेर्ने पनि नेसनल लेभलको टिम ह्यान्डल गरेर आउँछ, नतिजा कसरी आउँछ। यो इभ्यालुएसनको प्रक्रिया चाहिँ आज होइन, तपाईँको लगभग लगभग 20 वर्षभन्दा बढी भइसक्यो होला। यसमा परिषदले कुनै चासो दिएको छैन।
खेलाडीको सफलता उसको मेहनत र प्रशिक्षकको रणनीतिमा भर पर्छ। तर यसको ज्ञान भएर पनि परिषदको ध्यान योग्य प्रशिक्षकको उत्पादन र नियुक्तितर्फ नजानु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।